नमस्ते। चाडपर्वमा हामी सबैले शुभकामना त दिन्छौँ, लिन्छौँ होइन? तर के हामीले कहिले सोचेका छौँ ती साधारण लाग्ने शब्दहरूभित्र कति गहिरो अर्थ लुकेको हुन्छ भनेर? आज हामी दशैंको यस्तै एउटा सुन्दर शुभकामनालाई अलि नजिकबाट निहाल्नेछौँ। यसलाई टुक्रा टुक्रा पारेर हेरौँ न, यसको बनावट कस्तो छ, यसले भन्न खोजेको के हो। आउनुहोस् सुरु गरौँ।
ल, यो शुभकामनालाई एकछिन ध्यान दिएर सुनौ है। घर घरमा खुसियाली छाओस्, दुःख पीर टाढा जाओस्, माता दुर्गाको आशिषले सबैलाई शक्ति, स्वास्थ्य र समृद्धि मिलोस्। सुन्दा कति सरल छ, तर पनि कति शक्तिशाली। यस्तो साधारण सन्देशमा यति धेरै सौन्दर्य र भाव कसरी समेटियो होला? यसको रहस्य के हो त? आउनुहोस्, यसलाई खोतल्दै जाउँ।
सबैभन्दा पहिले यो शुभकामनाको सुरुवात कसरी भएको छ त्यहाँबाटै सुरु गरौँ। हरेक शब्दले थाहै नपाई एउटा विशेष परिवेश र भावनाको जग बसालिराखेको हुन्छ।
यो वाक्यांश हेरौँ त, दशैं आउँदै गर्दा। यसले के गर्छ भने शुभकामनालाई ठिक समय र परिवेशमा बाँधिदिन्छ। यो कुनै सामान्य दिनको लागि दिएको आशिष होइन। यो त दशैंको आगमनसँग जोडिएको उत्साह, आशा र उमङ्गको भावसँग गाँसिएको छ। यसले शुभकामनाको लागि एउटा दमदार पृष्ठभूमि तयार पार्छ।
अब शुभकामनाको पहिलो हिस्सालाई हेरौँ। यहाँ एउटा एकदमै रोचक कुरा के छ भने यो शुभकामना कुनै एउटा व्यक्तिबाट सुरु हुँदैन, होइन, बरु सिङ्गो समुदायलाई अँगालेर अगाडि बढ्छ।
हेर्नुहोस् त, कस्तो सुन्दर सुरुवात। घर घरमा खुसियाली छाओस्। यहाँ मेरो वा कुनै एकजनाको मात्र खुसीको कुरा गरिएको छैन, बरु हरेक घर, हरेक परिवारको आँगनमा खुसी छाओस् भन्ने कामना गरिएको छ। यसले सन्देशलाई कति फराकिलो र सबैलाई समेट्ने बनाइदियो, होइन त?
अनि खुसीको कामना गरेपछि तुरुन्तै नकारात्मक कुराहरू हटेर जाउन् भन्ने कामना पनि जोडिएको छ। दुःख, पीर टाढा जाओस्। यो त पहिलो कामनाको पूरक जस्तै भयो। सकारात्मक कुरा भित्रियोस् र नकारात्मक कुरा बाहिरियोस्।
हो, यहाँनिर एउटा गजबको भावनात्मक सन्तुलन छ। याद गर्नुभयो? एकातिर खुसियालीको आगमनको कामना, अर्कोतिर दुःख र पीरको बहिर्गमनको। यी दुई मिलेर एउटा एकदमै पूर्ण र सन्तुलित मानसिक अवस्थाको चित्र कोर्छन्। साँच्चै कति सोचेर लेखिएको होला है।
तर एकछिन सोचौँ त, यति ठूलो कामना, हरेक घरमा खुसी छाओस् अनि दुःख हट जाओस्, यो पूरा गर्ने शक्ति चाहिँ कहाँबाट आउँछ त? यो शुभकामनाको स्रोत के हो? हो, यही प्रश्नले हामीलाई सन्देशको अर्को अझ गहिरो तहमा पुर्याउँछ।
अब हामी यो सन्देशको आध्यात्मिक जगतिर प्रवेश गर्दैछौँ, किनभने यस्ता कामनाहरूलाई यथार्थमा बदल्नको लागि एउटा दैवी शक्तिको आह्वान गरिएको छ।
त्यो शक्तिको स्रोत यहाँ छ, माता दुर्गाको आशिषले। यो वाक्यांशले एकदमै स्पष्ट पार्छ कि अघि गरिएका सबै राम्रा कामनाहरू माता दुर्गाको आशीर्वादबाट मात्र सम्भव छन्। यसले शुभकामनामा आस्था, विश्वास र गहिराई थपिदिन्छ।
समुदायको लागि कामना र दैवी शक्तिको आह्वानपछि अब सन्देश अलि व्यक्तिगत तहमा झर्छ र यहाँ जीवनका तीनवटा सबैभन्दा महत्त्वपूर्ण पक्षहरूको लागि प्रार्थना गरिएको छ, जुन हाम्रो जीवनका आधारस्तम्भ हुन्।
पहिलो हो शक्ति। र यो शक्ति भनेको शारीरिक बल मात्रै होइन नि, यो त मानसिक दृढता हो, कुनै पनि चुनौतीसँग जुझ्ने साहस हो अनि भित्री आत्मबल हो। जीवनमा अगाडि बढ्न यो नभई हुँदैन।
दोस्रो, स्वास्थ्य। हामी सबैले सुनेकै छौँ, स्वास्थ्य नै सबैभन्दा ठूलो धन हो। राम्रो स्वास्थ्य भएन भने अरू कुनै पनि कुराको के अर्थ रह्यो र? त्यसैले यो शारीरिक र मानसिक दुवै तवरले स्वस्थ रहने कामना हो, जुन जीवनको जग नै हो।
अनि तेस्रो, समृद्धि। समृद्धि भन्ने बित्तिकै पैसा मात्रै सम्झिनु हुँदैन। यो त जीवनका हरेक पाटामा हुने उन्नति, सफलता र पूर्णता हो। यो एउटा समग्र अवधारणा हो जसले भौतिक र आत्मिक दुवै सुखलाई समेट्छ।
शक्ति, स्वास्थ्य अनि समृद्धि, यो क्रमलाई पनि अलिकति ध्यान दिउँ त। शक्तिले स्वास्थ्यको रक्षा गर्न मद्दत गर्छ र स्वस्थ शरीर र मनले नै समृद्धिको ढोका खोल्छ। यो त एउटा पूर्ण र एकदमै विचार गरेर बनाएको प्याकेज जस्तै छ।
ल, अहिलेसम्म हामीले यो शुभकामनाका सबै टुक्राहरूलाई छुट्टा छुट्टै केलायौं। अब यी सबैलाई फेरि एकै ठाउँमा जोडेर हेरौँ र यसको समग्र संरचनाको सुन्दरतालाई महसुस गरौँ।
अब हेर्नुहोस् त यो सन्देशको पूरा बनावट। यो शुभकामना समुदायको भलोको कामनाबाट सुरु हुन्छ।
त्यसपछि दैवीय आस्थाबाट शक्ति लिन्छ र अन्त्यमा व्यक्तिको व्यक्तिगत कल्याणको लागि प्रार्थना गर्दै टुङ्गिन्छ। यो सामूहिकबाट व्यक्तिगतसम्मको एउटा कति सुन्दर यात्रा हो।
ल, अब अन्त्यमा एउटा प्रश्नमा घोत्लिन छोडेर जान्छु है त। हामीले अरूलाई पठाउने शुभकामनाका शब्दहरूले वास्तवमा हाम्रो बारेमा के भन्छ होला? हाम्रो सोच, हाम्रो मूल्य मान्यता, हामी अरूको लागि कस्तो भलो चिताउँछौँ, यी सबै कुरा ती शब्दहरूमा झल्किन्छ कि? सायद अब अर्को पटक कसैलाई शुभकामना पठाउँदा हामीले प्रयोग गर्ने शब्दहरूलाई अझै ध्यान दिएर छान्छौँ होला। धन्यवाद।